प्रधानमन्त्री केपी ओली नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई लुटेराको संज्ञा दिएका छन्। प्रधानमन्त्री ओलीले चन्द नेतृत्वको नेकपालाई नाम फोरेर लुटेरा समूह राख्न सुझाव दिए। उनले शान्ति सुरक्षा कायम गर्ने जिम्मा सरकारको भएको र त्यो सरकारले गर्ने बताए।
हुँदा पनि होइन नेकपा विप्लव समूह भन्ने छ एउटा। लुट्नका लागि कमसेकम लुट्नकै निम्ति पनि त्यो नेकपा भन्ने वर्ग त फ्याँक कमसेकम। आफूले पनि नेकपै भन्नु परेको छ, त्यस्ताले पनि नेकपा भन्नु।
प्रधानमन्त्री ओलीले राजपालाई रेशमलाल चौधरीका विषयमा अदालतले गरेको फैसलामा सरकारलाई नजोड्न आग्रह गरे। ओलीले अदालत र सरकार फरक पाटो भएको भन्दै राजपाले सरकारलाई दिएको समर्थन फिर्ताप्रति आपत्ति जनाए। उनले सीके राउत देखाएर तराईमा रोटी सेक्नेहरूको समय सकिएको समेत बताए।
सीके राउत देखाएर तराईमा स्वार्थका रोटी सेक्नेहरू धेरै थिए, तिनका रोटी काँचै पल्टिने। देखाउने सीके राउत, रोटी सेक्ने आफ्नो। हामी देखिरहेका थियौँ।
प्रधानमन्त्री ओलीले भ्रष्टाचार बढेको भन्दै हल्ला मचाएको बताए। उनले अहिले भ्रष्टाचार बढेको नभई भ्रष्टाचार माथिको कारवाही बढेको, उनले विगतमा कारवाही नहुने गरेको, अहिले भ्रष्टाचारीमाथि कारवाही बढेकोले धेरै भ्रष्टाचार भए जस्तो देखिएको बताए।